Welcome to the very first session of Hinde Manchhe Ladchha, the one who walks stumbles. Our first speaker for the evening is Mr. Laxman Aryal, the Managing Director of Manokamana Group of Companies.
Thank you, Team Hinde Manchhe Ladchha, for providing me such a wonderful platform to share my experience, my journey throughout my career. It's really interesting story. I think actually everyone likes their story. मलाई पनि त्यस्तै आफ्नो स्टोरी एकदमै इन्ट्रेस्टिङ नै जस्तो लाग्छ। एक किसिमले पछाडिका दिनहरू सम्झेर हेर्दाखेरि कति धेरै सङ्घर्ष दुःखहरू गरियो भन्ने जस्तो लाग्छ। यसो हेर्दाखेरि 30 वर्ष पुरा भइसकेछ सङ्घर्षका दिनहरू सुरु गरेको। 2051 साल पुस 6 गते हामीले एउटा उद्योग सञ्चालन गर्ने एउटा इच्छा शक्तिले गर्दा एउटा उद्योग जस्मिन प्रोडक्सन प्राइभेट लिमिटेड भनेर स्थापना गऱ्यौँ। त्यो चाहिँ त्यतिखेर चाहिँ सरफ, मन्जन, मसला, फेस पाउडरहरू लगायत का उत्पादनहरू गर्ने उद्देश्यले त्यो उद्योग स्थापना गरिएको थियो। त्यसलाई मैले घरभित्र एउटा सानो आफ्नै एउटा सानो स्केलमा सुरु गरेको थिएँ। त्यसमा हाम्रो कुनै पनि पारिवारिक ब्याकग्राउन्डहरू कुनै त्यस्तो इन्डस्ट्रियल पनि थिएन। बुवाले सामान्य एउटा चाहिँ ट्रेडिङको कारोबार गर्नुहुन्थ्यो। त्यसलाई एउटा मलाई कहीँ कतै एउटा अनोइङली एउटा उद्योग गर्ने भन्ने खालको एउटा चाहिँ इच्छा आयो मनमा। त्यस्तो कुनै मेरो साथी सर्कल त्यतिखेरको बेलामा 51 सालमा चाहिँ त्यस्तो साथी सर्कलहरू पनि त्यस्तो उद्योगी कुनै चाहिँ थिएनन्, कुनै हाम्रो चाहिँ उद्योगी घर घराना पनि होइन। एउटा इच्छा शक्तिले मात्रै अनोइङली त्यस्तो खालको एउटा चाहिँ सोच विचार आयो। त्यसपछि एउटा सर्कलहरू खोज्दै जाँदाखेरि चाहिँ केही एउटा हेटौँडाका केही साथीहरूसँग भेट भयो र उनीहरूको सल्लाहले चाहिँ जस्मिन प्रोडक्सन्स प्राइभेट लिमिटेड भनेर चाहिँ स्थापना भयो। त्यो जति छिटो मतलब स्थापना भएको थियो त्यति नै छिटो चाहिँ तुहिएर पनि गयो। त्यो 2-3 वर्षभित्रै हामीलाई चाहिँ जुन साथ दिने भनेर आएका साथीहरू चाहिँ अलिकन चाहिँ उनीहरूको थोरै उसमा फरक समस्याहरू देखियो, मतलब उनीहरूको सोच विचारहरू अलिकन ऊहरू त्यस्तै खालको रहेछ। त्यो गाइडलाइन दिने मान्छेहरू, किनकि हामी त्यहाँसम्म चाहिँ उद्योगको विषयमा चाहिँ एकदमै जिरो र थियौँ, केही पनि थाहा थिएन। उनीहरूकै अनुभवको आधारमा चाहिँ हामीले काम सुरु गर्न गइरहेका थियौँ। त्यो पछि हामी यहाँसम्म कि हाम्रो सबै प्रोपर्टीहरू बेचेर चाहिँ फिनिस्ड भइसकेको थियो। भएको एउटा बस्ने घर पनि ब्याङ्कमा चाहिँ ब्याङ्क्रप्ट भइसकेको अवस्था थियो। हामी वाणिज्य ब्याङ्कबाट त्यतिखेर लिलामी प्रक्रियाहरूमा पनि नाम निस्किसकेको अवस्था थियो। त्यो भइसकेपछि अनि एकदमै फ्रस्ट्रेसन अब अवस्थामा चाहिँ हाम्रा चाहिँ नाता सम्बन्धहरू धेरै विदेशमा हुनुहुन्छ, ल विदेश जानुपर्छ, अब विदेशै आऊ भन्ने खालका कुराहरू भएको थियो। तर मलाई चाहिँ उद्योग गर्ने रहर मरेको थिएन, उद्योग गर्ने इच्छा थियो। त्यसपछि के गर्ने के गर्ने भनेर सल्लाह गर्दै जाँदाखेरि चाहिँ एउटा पेन्ट्स उद्योग गरौँ भन्ने खालका कुराहरू भए। त्यसमा सानो स्केलमा एकदमै त्यही घरभित्रै एउटा सानो, त्यो पहिला त सबै म्यानुअल्ली नै कामहरू गर्थ्यौँ हामीले घरकै परिवार सदस्यहरूले, किनभने हामीसँग चाहिँ केही पनि पैसा थिएन। अनेस्टली भन्दाखेरि बिहान खाए बेलुका के खाम भन्ने खालको अवस्थाहरू थियो। मतलब एकदमै हार्ड टाइम थियो त्यतिखेर। चाहिँ हामीलाई साहुहरू पनि त्यत्तिकै पैसा माग्न आउने, ब्याङ्कको चाहिँ प्रेसर पनि त्यस्तै थियो। चाहिँ यो ब्याङ्कले नाम प्रकाशित गरिसकेको, अब घरै छोडेर हिँड्नुपर्छ भन्ने अवस्था थियो। त्यो अन्तिम स्टेजमा चाहिँ एउटा मृत्यु वरण गरिरहेको मान्छेले चाहिँ जसरी हातखुट्टाहरू फटफटाउँछ त्यस्तै किसिमले चाहिँ एउटा चाहिँ म फटफटाउने अवस्थामा थिएँ। त्यही क्रममा चाहिँ सानो स्केल्सबाट चाहिँ कामहरू गर्नलाई चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसपछि त्यहाँबाट चक पाउडरहरू, अक्साइड कलर्सहरू, एकदमै पेन्ट्सका बेसिक प्रोडक्टहरू जुन चाहिँ मिसिनहरू लाग्दैनन् र त्यसलाई चाहिँ एउटा सामान्य म्यानुअल्ली पनि एउटा ड्रमहरूमा यताउता गरेर गर्न सकिन्छ, त्यो लेभलको कामहरू चाहिँ हामीले सुरु गऱ्यौँ त्यहाँबाट। त्यो कामहरू गर्दै जाँदाखेरि बिस्तारै त्यो कामले रफ्तार लिँदै गयो। अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ अब त्यो घरभित्रको सानो त्यो चाहिँ एउटा वेयर हाउस जस्तो सानो ठाउँ चाहिँ साँघुरो हुन थाल्यो।
अनि त्यसपछि एउटा धर्मचोकमा हामीले एउटा जग्गा लिजमा लिएर चाहिँ त्यहाँ चाहिँ एउटा उद्योग सञ्चालन गऱ्यौँ। त्यो लिज अब कम्प्लिट हुने अवस्थामा पुग्नभन्दा केही अगाडि चाहिँ अब बिस्तारै त्यहाँबाट फेरि अर्को विकल्पहरू हेर्नुपर्छ भनेर चाहिँ यता अहिले जहाँ जस्मिन पेन्ट्स अहिले छ त्यो ठाउँमा चाहिँ जग्गाहरू लिएर अनि पहिला थोरै जग्गा ल्याएका थियौँ, त्यसपछि त्यसलाई थप्दै थप्दै गर्दै गएर त्यसलाई चाहिँ अहिले चाहिँ एउटा चाहिँ ठुलो रूपमा चाहिँ त्यो अहिले स्थापित छ त्यो हामी सबैको अगाडि। र यतिसम्म आइपुग्दाखेरि जस्मिन पेन्ट्स आजको मितिमा नेपाली पेन्ट्समध्ये सबैभन्दा ठुलो र एउटा चाहिँ स्थापित उद्योगको रूपमा नाम लिइन्छ। हामी कहाँ तिनवटा चाहिँ एमएनसी एफडिआईहरू छ, एसियन, बर्जर र कन्साई। त्यसपछि हामी छौँ फोर्थ पोजिसनमा ओभरअल। हाम्रो मार्केट सेयर करिब करिब 7-8% जति मार्केट सेयर रहेको छ। जस्मिन पेन्ट्सलाई एउटा अवस्थामा चाहिँ अगाडि आइसकेपछि चाहिँ अब केही अरू थप कामहरू पनि गर्नुपर्छ भन्ने खालको सोच विचारहरू आयो। त्यसपछि अब यो यही हामीसँगै रिलेटेड केही कुराहरू चाहिँ एउटा काम गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ एउटा मिल्दोजुल्दो किसिमको चाहिँ कामहरू हुनुपर्छ भन्ने लागेपछि हाम्रै यो चाहिँ मार्केटिङ नेटवर्कले नै काम गर्ने किसिमको चाहिँ एउटा केही कामहरू सोच्दै जाँदा त्यही हार्डवेयर नेटवर्कभित्र चाहिँ काम गर्न सकिन्छ भनेर जगदम्बा प्लास्टिक भनेर चाहिँ हामीले स्थापना गऱ्यौँ, जसले चाहिँ यो घर निर्माणकै लागि लाग्ने पाइप फिटिङ्सहरू, वाटर ट्याङ्कहरू चाहिँ उत्पादन गर्छ, सिपिभिसी पाइप फिटिङ्स अनि यो कालो ट्याङ्कहरू आदि इत्यादि एसडिपी पाइप्सहरू उत्पादन गर्छ। त्यो पनि करिब अहिले 16-17 वर्षदेखि चलिरहेको छ। त्यसपछि हामीले एउटा र मेटेरियलहरू चाहिँ इम्पोर्ट गर्नको लागि आफूलाई पनि र अरूलाई पनि हुने किसिमले एउटा एभोकाडो इन्टरनेसनल भनेर एउटा कम्पनी स्थापना गऱ्यौँ, जसले चाहिँ विभिन्न किसिमका कच्चा पदार्थहरू, र मेटेरियल्सहरू ग्लोबल्ली नै हामी पर्चेस गर्छौँ र त्यसलाई चाहिँ अरू उद्योगहरू, हाम्रा भारतीय सङ्गठन लगायत अरू पनि उद्योगहरूलाई चाहिँ हामी चाहिँ त्यो सप्लाई गर्छौँ। त्यसपछि चाहिँ एउटा त्यही नेटवर्कले नै काम गर्ने किसिमको एउटा चाहिँ टाटा मेटल एन्ड क्राफ्ट भनेर एउटा काँटी किल्ला स्क्रुहरू बनाउने उद्योगहरू स्थापना गऱ्यौँ। त्यो पछि चाहिँ फेरि हामी अब अलिकन फरक तरिकाले काम गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि चाहिँ एउटा अलिकन बिजनेसलाई थोरै डाइभर्सिफाई गरौँ भनेर Darbar food industries private limited भनेर स्थापना गऱ्यौँ, त्यो जसले चाहिँ मसला, नम्किनहरू, भुजियाहरू उत्पादन गर्दै आइरहेको छ। त्यसपछि एउटा अलिक फरक काम गरौँ भनेर अनि एउटा बिटुमिन सप्लायर्स भनेर को बिटुमिन सप्लाई गर्ने हिसाबले ब्ल्याक बुल मल्टिपर्पोज भनेर एउटा कम्पनी स्थापना भयो छैटौँ कम्पनीको रूपमा, जसले चाहिँ बाहिरबाट चाहिँ बिटुमिनहरू इम्पोर्ट गरेर चाहिँ सप्लाईहरू गर्दै आइरहेको परिस्थिति छ। यति एउटा मनोकामना ग्रुपभित्र आजको समयसम्म 6वटा उद्योगहरू चाहिँ चलिरहेको अवस्था छ र यसमा प्रत्यक्ष लगभग 300 प्लस मान्छेहरूले चाहिँ प्रत्यक्ष रोजगारी लिइरहेको अवस्था छ। र यो अब अरू केही योजनाहरू, अर्को कुनै केही प्रोजेक्टहरू चाहिँ थप एउटा हामी फेरि त्यसलाई चाहिँ एउटा अगाडि तयारीमा पाइपलाइनमा छ। अहिले अलिकन परिस्थितिहरू उसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो ठ्याक्कै स्टार्ट भइ नसकेको अवस्था र त्यसलाई हामी चाहिँ एउटा प्लानिङमा राखिरहेका छौँ। हामी छिटै त्यो अरू बिजनेसहरू पनि थपेर अगाडि बढ्ने प्रक्रियामा छौँ। अब यति भनिरहँदाखेरि यसमा चाहिँ यो मैले अहिले करिब 5-7-10 मिनटभित्र मैले जति पनि कुराहरू गरेँ, यो चाहिँ यति धेरै यो भित्र चाहिँ पीडा पेनहरू छ, यो स्ट्रगलका कुराहरूमा चाहिँ यो त्यो कुराहरूको चाहिँ एकदमै एउटा लामो आफ्नै एउटा फेरि त्यसको एउटा नयाँ स्टोरी हुनसक्छ। त्यो यति यति कठिन थियो त्यो मेरा दिनहरू, सङ्घर्षका दिनहरू। मैले राति जुन चाहिँ जस्मिन पेन्ट्स जुन चाहिँ सुरु गर्दाखेरि तपाईँको मैले राति करिब 11-12 बजेसम्म, 12-1 बजेसम्म, 2 बजेसम्म म आफै बसेर प्याकिङ गर्थेँ। अनि मेरो घर परिवारहरू, आमाहरूले सबैले साथ दिनुहुन्थ्यो, हामीले प्याकिङ गर्थ्यौँ र म फेरि बिहान चाहिँ 2-3 घन्टा सुतेर अनि 4-5 बजेपछि बिहान फेरि उठेर फेरि त्यसलाई चाहिँ प्याकिङ गरेका चिजहरूलाई फेरि बोरामा राख्ने, फेरि प्याकिङ गर्ने, सबै कुराहरू गरेर म फेरि आफैले फेरि चाहिँ त्यसलाई बजारमा लिएर जान्थेँ र बजारमा लिएर गएर त्यसलाई बिक्री गरेर लिएर आउँदाखेरि केही पैसाहरू आउँथ्यो। मलाई याद छ केही कुराहरू कहिलेकाहीँ बजारमा 10, 12, 15 हजार रुपियाँ उठेर आउँथ्यो। म बिहान गएर चाहिँ बेलुका नवलपरासीको मार्केट, म हप्तामा मेरो फरक फरक रुटहरू हुन्थ्यो, कहिले यता नवलपरासी जान्थेँ, कहिले वीरगन्ज जान्थेँ, कहिले हेटौँडा जान्थेँ।
कहिले यता पूर्व पश्चिम चितवनहरू गइन्थ्यो। त्यता जाँदाखेरि चाहिँ त्यहाँ बुटोल पुगेर आउँदाखेरि चाहिँ 12, 15, 20 हजार रुपियाँ चाहिँ उठ्थ्यो। 12-15 हजार रुपियाँ आउँदाखेरि चाहिँ म त्यो पैसा राखेर सुत्थेँ। म चाहिँ यति मिठो त्यो मलाई त्यो आनन्द आउँथ्यो, त्यो चाहिँ त्यो मेरो त्यो जुन कामको रिटर्नले। त्यस्ता चाहिँ कुराहरूले चाहिँ मलाई इन्करेज गर्दै लग्यो र चाहिँ त्यसलाई चाहिँ कामहरू अगाडि बढाउँदै लग्यौँ। सङ्घर्षको कथाहरू मतलब यति धेरै मतलब चाहिँ पेनिक छ, यति गाह्रो छ कि अब यो कुनै बेलामा त्यो काम गर्ने क्रममा चाहिँ अब यो मलाई मोस्टली चाहिँ एउटा फाइनेन्सियल प्रब्लमहरू जुन एकदमै बढी मैले फेस गर्नु पर्थ्यो। पहिला नै एउटा लोनले चाहिँ म चाहिँ एकदमै आक्रान्त भएर चाहिँ एउटा नयाँ बाटोमा अगाडि बढेको मान्छे, त्यो नयाँ काम गर्नको लागि नै त्यो चाहिँ उसको चाहिँ आवश्यकता थियो फन्डको। त्यसैमाथि त्यो फन्ड अलिअलि जुटाइरहँदा फेरि पुराना साहुहरू आएर त्यही पैसाहरू फेरि माग्ने र उ गर्ने कुराहरू हुन्थ्यो। अनि एउटा अर्को कुरा चाहिँ मिन टाइम जतिखेर हामी एकदमै एउटा सङ्घर्षको मेरो चाहिँ एउटा म जब एउटा चरम सङ्घर्षको लेभलमा थिएँ त्यहाँनिर आइपुग्दाखेरि चाहिँ अनफर्चुनेटली चाहिँ मेरो बुवा बिरामी हुनुभयो, एकदमै नराम्रो मतलब प्रब्लम भयो बुवालाई, मतलब उहाँको दुइटै किडनी फेल भयो र ट्रान्सप्लान्ट गर्न पनि सकेनौँ। र त्यसमा चाहिँ त्यसपछि चाहिँ त्यो डायलिसिस गर्नुपर्ने हुन्थ्यो। डायलिसिस गर्न यहाँ चाहिँ चितवनमा त्यो समस्या त्यतिखेर थिएन, डायलिसिस सिस्टम यहाँ थिएन, काठमाडौँमै लानुपर्ने हुन्थ्यो। र त्यहाँ गएर गर्दाखेरि एकचोटि डायलिसिस गर्दाखेरि चाहिँ तपाईँको 4-5-6 हजार रुपियाँ लाग्थ्यो। त्यो पैसा जुटाउनलाई आफैलाई गाह्रो थियो। अनि फेरि यतातिर पुराना साहुहरू को पनि एउटा त्यस्तै किसिमको एउटा चाहिँ ऊ थियो, चाहिँ प्रेसर थियो। र अनि यता काम गर्दाखेरि आवश्यक फन्डहरूको फेरि जुटाएर त्यसलाई चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने एउटा बाध्यता थियो। यी सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर हिँडिरहँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ त यति दिक्क लाग्थ्यो कि म चाहिँ यो किन के काममा यस्तो हात हालेछु, मैले बरु नगर्नुपर्ने भन्ने हुन्थ्यो। कहिलेकाहीँ फेरि आफूलाई सम्हालेर होइन, एउटा चाहिँ अँध्यारोपछि चाहिँ उज्यालो पनि आउँछ भन्ने हिसाबले आफूलाई चाहिँ एउटा चित्त बुझाएर अगाडि बढ्थेँ। कहिलेकाहीँ चाहिँ कोही पार्टनरहरू, कोही साथीभाइहरूलाई राखेर चाहिँ कोही त्यस्तै मान्छेहरू, कोही पार्टनरहरू खोज्न पाए पनि हुन्थ्यो, राख्न पाए पनि हुन्थ्यो भन्ने कुराहरू लाग्थ्यो। अनि मान्छेहरू मैले यसो मनले खाएको साथीभाइहरू कसैलाई आफन्तहरूलाई मैले प्रस्ताव पनि गर्थेँ र उहाँहरूले पनि चाहिँ त्यो अब यो मतलब बिग्रेको मान्छे, म त्यतिखेर त म एकदमै मतलब वर्स्ट कन्डिसनमा थिएँ, त्यतिखेर चाहिँ मेरो कुरा पताउने, मसँग चाहिँ पार्टनरसिप गरेर व्यवसाय गर्न चाहने को हुन्थ्यो र अहिले चाहिँ भलै उहाँहरूलाई मतलब रिग्रेट हुन्छ कहिलेकाहीँ, मतलब they share me, मतलब लाइक मतलब तपाईँले पहिला यस्तो चाहिँ पार्टनरसिप तिमीले भनेकै हो, गरिएन भन्ने खालका कुराहरू अहिले आउँछन् ती कुराहरू। अनि त्यो दिनहरू चाहिँ एउटा आफैमा धेरै चाहिँ एउटा सङ्घर्षका कुराहरू, एकदमै दुःखद अवस्थाहरू दिनहरू थिए, परिस्थितिहरू थिए। त्यसपछि त्यो कुराहरू पार गर्दा गर्दै फेरि एकपछि अर्को प्रब्लमहरू आउँथ्यो। कहिलेकाहीँ चाहिँ सामानहरू नभएर चाहिँ काम गर्ने मान्छेहरू चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ त्यत्तिकै होल्ड गरेर राख्नुपर्ने अवस्था हुन्थ्यो। कहिले चाहिँ काम गर्ने मान्छेहरूलाई तलब दिन नसकेर चाहिँ काम गर्ने मान्छेहरू चाहिँ एउटा काममा नआइदिने या अनि उनीहरूले डिसरेस्पेक्ट गरे जस्तो अलिकन व्यवहारहरू हुने खालका कुराहरू हुन्थे। कतिपय ती मतलब स्ट्रगलका दिनहरूमा चाहिँ गएर चाहिँ कुनै पसलमा गएर चाहिँ सामान राख्नको लागि चाहिँ एकदमै बिन्ती भाउ गर्दाखेरि पनि त्यो पसल साहुहरूले चाहिँ एउटा राम्रोसँग चाहिँ नहेर्ने, अलिकन चाहिँ हामीलाई अलिकन चाहिँ भ्यालु नदिने खालका व्यवहारहरू पनि हुन्थे। ती त्यस्ता खालका समयहरू पनि थिए। ती आज ती दिनहरू पार गर्दै आज हामीले चाहिँ हाम्रो नाम नै एउटा चाहिँ ब्रान्डको रूपमा स्थापित गरेर चाहिँ हामी आइसकेको अवस्था छ। अब त्यो एउटा चाहिँ ती पाटाहरू भए। अब यो चाहिँ कस्तो भन्दा यो दुःख चाहिँ यति धेरै भयो, यो चाहिँ त्यो एउटा म सानो घटना चाहिँ म सम्झन चाहन्छु। त्यतिखेर चाहिँ मै नै एउटा वान म्यान आर्मीको रूपमा चाहिँ काम गर्दै थिएँ। चाहिँ दाई मेरो बाहिर हुनुहुन्थ्यो, बुटोलमा बस्नुहुन्थ्यो, भाइ सानै थियो, ऊ काठमाडौँ बसेर पढ्थ्यो। त्यसपछि चाहिँ एउटा म आफै सामान प्याकिङ गर्थेँ, म आफै भर्थेँ, आफै चाहिँ तपाईँको चाहिँ बोरामा राख्थेँ। अनि एउटा मान्छे थियो, एउटा कृष्ण भन्ने भाइ थिए एकजना, ती भाइले चाहिँ अलिकन सहयोग गर्थे मलाई। त्यो चाहिँ त्यसपछि त्यो चाहिँ एक दिन के भयो भने हामीले चाहिँ केही सामानहरू चाहिँ 12-15वटा बोराहरू चाहिँ लिएर 15-20वटा बोरा हुनुपर्छ लिएर चाहिँ हामी बुटोल त्यो पठाउनु थियो त्यो बोराहरू। एउटा हाम्रो सानो एउटा रिक्सा थियो, त्यो रिक्सामा चाहिँ हिँडेर चाहिँ तपाईँको चाहिँ रिक्सामा चाहिँ सामानहरू राखेर चाहिँ हामी पुल्चोक लोड गर्न भनेर गयौँ।
पुल्चोक लोड गर्न भनेर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बसमा गएर चाहिँ लोड गरेपछि चाहिँ त्यो सामान चाहिँ उहाँ पार्टीले बस पार्कमा आएर लिन्थ्यो, बुटोल बस पार्कमा आएर हामीले पुल्चोक बसमाथि चढाइदिनु पर्ने थियो। अनि त्यो चाहिँ मैले भाइलाई चाहिँ उसको काँधमाथि राखेर चाहिँ बोरा चाहिँ त्यो बसमाथि चाहिँ मैले फाल्न भनेर लगाएको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यहाँका लोकल लेबरहरू आएर चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ अब्जेक्सन गरे। अनि त्यो उनीहरूले के भन्यो भने एक बोराको चाहिँ यो चाहिँ गर्न पाइँदैन, यो चाहिँ यो काम चाहिँ हाम्रो काम हो, लोडिङ गर्ने काम, यो रिक्साको ल्याउने काम हो, लोडिङ गर्ने काम हाम्रो, हामीले गर्नुपर्छ भनेर भन्यो। एउटा बोराको चाहिँ 50 रुपियाँ लाग्छ भनेर भन्यो। 50 रुपियाँ त्यो म दिन सक्ने अवस्थामै थिइनँ, मेरो त्यो प्रफिट नै त्यति थिएन होला, त्यति एकदमै नोमिनल मार्जिनमा काम गर्नु पर्थ्यो। र त्यो अवस्थामा चाहिँ मैले अनि किन नपाउने आफ्नो काम गर्न, मेरो स्टाफ हो भन्दाखेरि होइन यो चाहिँ ठेला हो, रिक्सा हो, यसमा चाहिँ अरू चाहिँ हामी चाहिँ अरू मान्छेलाई उ गर्न दिँदैनौँ, यो हाम्रो काम हो, लोडिङ अनलोडिङ काम चाहिँ हामी लेबरहरूको भनेर भने। त्यसपछि चाहिँ अनि मैले मेरो काम गर्न नपाउने, तपाईँले पाउनुहुन्छ, तपाईँको माल हो, तपाईँले पाउनुहुन्छ, तर अरूले पाउँदैन भनेपछि ल त्यसो भए मै गर्छु भनेर म चाहिँ 30-30 किलोको बोराहरू चाहिँ मेरो काँधमा राखेर त्यो बसको पछाडिको त्यो फलामको भर्याङहरू हुन्छ, त्यो भर्याङमा त्यो ट्याक ट्याक चढेर चाहिँ माथि गएर चाहिँ म फाल्थेँ कि फालेँ मैले। त्यसरी चाहिँ एउटा चाहिँ त्यसरी चाहिँ सङ्घर्षका कामहरू मतलब चाहिँ आफैले गरेर गरिन्थ्यो। एक दिन के भयो भने त्यो हामी चाहिँ एउटा ब्ल्याक जापान भन्ने एउटा चाहिँ प्रोडक्टहरू पकाउने क्रममा चाहिँ ब्ल्याक जापान भनेको चाहिँ एउटा चाहिँ त्यो एउटा एक किसिमको त्यो चाहिँ एउटा बिटुमिन पेन्ट हो, त्यो चाहिँ अलकत्राबाट बनाइन्छ। त्यसलाई चाहिँ पकाएर चाहिँ एउटा सर्टेन टेम्परेचरमा चाहिँ आइसकेपछि त्यसमा चाहिँ त्यो मट्टीतेलहरू अनि अथवा एमटिओहरू राखेर त्यसलाई चाहिँ अनि प्याक गरिन्छ। त्यो एकदमै कमर्सियल पेन्ट्स हो, त्यो जस्तो चाहिँ जमिन मुनि गाड्ने त्यो फलामहरू काठहरूमा चाहिँ तल पिँधमा चाहिँ माटोले नखाओस् भनेर त्यो प्रयोग गर्ने गरिन्छ त्यो पेन्ट्सलाई चाहिँ। त्यो पेन्ट्स चाहिँ बनाउने क्रममा चाहिँ के भयो भने हाम्रो घरकै छेउमा त्यसलाई चाहिँ पकाउनु पर्थ्यो। तल चाहिँ त्यो चाहिँ काठहरू राखेर चाहिँ इँटाको बनाएर एकदम सिम्पल त्यो चाहिँ ड्रममा चाहिँ पकाउने चलन थियो। एक दिन त्यो पकाउँदा पकाउँदा त्यो ड्रम चाहिँ अलिकति खिया लागेछ सायद, त्यो चाहिँ तल चाहिँ सानो पुवाल परेछ। अनि त्यो त्यहाँ चाहिँ यस्तो मतलब चाहिँ आगो लागि भयो कि पुरै त्यो पुरै बेलचोकमा पुरै गाउँै उडाउँछ कि जस्तो भयो त्यहाँ चाहिँ। त्यो चाहिँ पछि त्यहाँ माथि ब्यारेकबाट चाहिँ ब्यारेक हाम्रो ठ्याक्कै भएर बेलचोकको माथि ब्यारेक छ, त्यो ब्यारेकबाट चाहिँ आर्मीहरू पुलिसहरू आएर अनि त्यो के के गरेर चाहिँ त्यो सबै निभाइदिनु भयो, त्यो कुराहरू कन्ट्रोल भयो। त्यो यति यस्ता मतलब चाहिँ यति धेरै मतलब चाहिँ कुराहरू अब्सट्याकल्सहरू यति प्रब्लमहरू फेस गरेर चाहिँ आयौँ। म चाहिँ मैले सधैँ मेरो स्ट्रगलको कुराहरू सबै मैले साइकलमा हिँडेर चाहिँ मैले चाहिँ गर्थेँ। म एउटा सानो मेरो एउटा हरियो कलरको चाहिँ साइकल्स थियो, त्यो चाहिँ त्यही साइकल्समा चाहिँ मालहरू रिक्साको पछाडि पछाडि जान्थेँ त्यो साइकल लिएर, अनि त्यही साइकल लिएरै बजारमा पैसा उठाउन जान्थेँ रिसिभ बोकेर, त्यही साइकल लिएरै चाहिँ पार्टीहरूलाई भेट्न भनेर जान्थेँ। अनि मलाई पछि एकचोटि एउटा मेरो छिमेकी एउटा दाइले चाहिँ मलाई भन्नुभएको थियो, अनि त्यो म अलि पछि भएपछि मैले फर्स्ट मेरो चाहिँ लाइफमा मैले किनेको चाहिँ मेरो बाइक एलएमएल भन्ने बाइक थियो। त्यो बाइक लिएर चाहिँ म चाहिँ यहाँबाट विराटनगरसम्म पनि मार्केटिङ गर्न जान्थेँ, बुटोल, भैरवा, वीरगन्जसम्म पनि जान्थेँ। अनि त्यो चाहिँ मलाई एकजना मेरो छिमेकीले भनेको कुरा यस्तो रमाइलो लाग्छ, त्यो बाइक चाहिँ आयो, साइकल अलिक पुरानो भइसकेको थियो, मैले बेचिदिएँ। अनि अब त्यो साइकल अलिक गाह्रै भइसकेको थियो, चलाउन नसक्ने खालको अवस्थामा पुगिसकेको थियो। अनि बेचिसकेपछि मलाई एकजना छिमेकीले चाहिँ तिमीले यो बेच्न नहुने लच्छु यो साइकल, यो तिमीलाई यो तिम्रो सुरुमा सङ्घर्षमा तिमीले चाहिँ एउटा प्रयोग गरेको साधन हो, त्यसलाई त यसलाई त तिम्रो एउटा त्यो लिभिङ रुममा ह्याङ्गिङ गरेर एउटा चाहिँ यसलाई चाहिँ एउटा उस गरेर राख्नु पर्थ्यो भनेर भन्दै हुनुभएको थियो। मलाई त्यो कुरा पछि चाहिँ राम्रो पनि लागेको थियो, त्यो खैर मैले त्यो बेचिसकेको थिएँ। अनि सङ्घर्षका दिनहरूमा चाहिँ म ठ्याक्कै एकदमै त्यो पहिला जस्मिन प्रोडक्सन्स चाहिँ ब्याङ्क्रप्ट भइसकेको अवस्थामा चाहिँ बुवा एकदमै बिरामी हुनुभयो। अनि उहाँको चाहिँ प्रेसर थियो, प्रेसरले चाहिँ बुवाको चाहिँ आँखा खायो, आँखा खाइसकेपछि अनि त्यसपछि एउटा आँखै फाल्नु पऱ्यो। अनि त्यो किडनीको ट्रान्सप्लान्टतिर हामी लाग्यौँ, सरी डायलिसिसतिर लाग्यौँ। त्यतिखेर बुवाले के भन्नुहुन्थ्यो भने, बाबु तैँले चाहिँ एउटा चाहिँ कुनै त्यस्तो मोटरसाइकलहरू किनेर चाहिँ म तेरो पछाडि चढेर हिँड्ने दिन आउला, मलाई त्यस्तो एकदमै ख्वाब छ, मलाई सन्चो भएर तैँले राम्रो गरेर प्रगति गरेर चाहिँ म तेरो पछाडि चाहिँ बाइकमा चढेर हिँड्न मलाई मन छ भनेर भन्नुहुन्थ्यो। तर अब त्यो बुवाको मैले त्यो ख्वाब पुरा गर्न सकिनँ। अहिले जहाँ हुनुहुन्छ उहाँले देखिरहनु भएको होला। अहिले मसँग चाहिँ दर्जनौँ गाडीहरू छन्, तर मैले बुवालाई त्यो केही पनि सुख सुविधाहरू केही पनि मैले चाहिँ दिन सकिनँ। त्यो कुराहरूमा म एकदमै रिग्रेट छु। म अब यति कुरा गरिरहँदा म के कुरा भन्न चाहन्छु भने अन्तमा जति पनि केही व्यवसाय गर्न चाहने चाहिँ युवा हुनुहुन्छ जुन चाहिँ अहिले कति यहाँ केही गर्न चाहने र केही विदेश जान चाहनेहरू, उहाँहरूलाई म एउटा म्यासेज दिन चाहन्छु कि यहाँ विदेश जानुपर्ने अवस्था छैन, हामी यहीँ नै धेरै कामहरू गर्न सक्छौँ। यहाँ अहिले धेरै काम गर्ने अवसरहरू खाँचो छ, किन अवसरहरू बाँकी छ, धेरै कामहरू गर्न यहाँ ठाउँहरू छ। हामी एउटा चाहिँ संसार एउटा जुन हिसाबले विकास भएर जहाँ पुगिसक्यो, हामी अहिले धेरै पछाडि छौँ अझै पनि, र धेरै कामहरू गर्न बाँकी छ। हामी कहाँ यहाँ ठुल्ठुला सडक निर्माणहरू गर्न बाँकी छ, पुलहरू बन्नु बाँकी छ, ठुल्ठुला भवन निर्माणहरू हुन बाँकी छ र धेरै कामहरू बाँकी छ। हामीले आइटीमा धेरै कुराहरू गर्नु छ, होटलहरू, हस्पिटल्सहरू लगायत ठुल्ठुला उद्योग कल कारखानाहरू गर्नु बाँकी छ। हामीले धेरै प्रोडक्टहरूमा हामी आत्मनिर्भर हुन बाँकी छ। त्यसले गर्दा म चाहिँ यहीँ धेरै अवसरहरू छ। यी सबै कामहरू गर्न बाँकी हुनुको अर्थ चाहिँ हाम्रो यहीँ अझै कामहरू बाँकी छ, हामीले यहाँ अवसर छ, हामीले गर्न सक्छौँ भन्ने कुराहरू हो। तसर्थ म चाहिँ यहीँ विदेश जाने चाहिँ अहिले मैले जुन किसिमको एउटा हुइम जुन चलिरहेको छ, जुन चाहिँ युवाहरूमा अहिले विशेष गरेर चाहिँ यहाँ अवसर के छ र यहाँ के गर्न सकिन्छ र भन्ने खालको अवस्थामा युवाहरू गुज्रिरहेको म देख्छु। त्यतातिर चाहिँ त्यसरी नसोचेर चाहिँ एउटा यतातिर पनि अहिले धेरै कामहरू गर्न सकिन्छ भन्ने खालको चाहिँ अवसरहरू छ। हामी आफैले पनि एउटा चाहिँ काम गर्ने क्रममा चाहिँ अहिले पनि मलाई लाग्छ हाम्रो विभिन्न संस्थानहरूमा चाहिँ दर्जनौँ काम गर्ने मान्छेहरू चाहिँ हामीले पनि अहिले पनि माग गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यहीँ पनि धेरै काम गर्न सक्ने अवस्थाहरू छ। र विदेश जाने कुराहरूमा चाहिँ मैले एउटा सानो अनुभव पनि सेयर गर्न मन लाग्यो मलाई। जस्तो विदेश म धेरै ठाउँहरू घुमेँ, देखेँ। मलाई एउटा कुरा के छ भने मान्छे 22-25 वर्षको उमेरमा विदेश जान्छ। विदेश गइसकेपछि उसको 1-2 वर्षमा चाहिँ उसले ड्रिम गरेको हुन्छ कि म त्यहाँ एउटा चाहिँ घर लिन्छु भनेर एउटा घर किन्छ। उसको घरको मूल्य 4, 5, 3, 4, 5, 6 करोडको घर उसले हेर्छ। त्यो घर किन्दाखेरि ऊ चाहिँ 22-25 वर्षको मान्छे, उसले 30 वर्षको मोर्गेजमा किन्छ। 55-60 वर्ष त तपाईँको चाहिँ त्यो मोर्गेज तिर्दा तिर्दै उसको चाहिँ त्यो चाहिँ जीवन त्यहीँ बितिसकेको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा मान्छेले चाहिँ 55-60 वर्षको उमेरमा त्यहाँ एउटा उसले चाहिँ त्यही 4-5 करोडको घर किन्छ। कोही अलिकन स्मार्ट रहेछ भनेदेखि चाहिँ उसले दुईवटा घर किन्ला, तिनवटा घर किन्ला, त्यो पनि मोर्गेजमै हो। अनि त्योभन्दा बढी विकल्प चाहिँ म देख्दिनँ। त्यसले गर्दाखेरि अनि एउटा त्यो प्रब्लमहरू त्यो एउटा ह्युज प्रब्लम छ। त्यो चाहिँ यो चाहिँ मान्छेहरूले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ विदेश गइसकेपछि एकैचोटि एउटा चाहिँ मिडियामा देखेका कुराहरू, सोसल मिडियाको त्यो आकर्षणले चाहिँ बढी युवाहरूलाई चाहिँ बढी चाहिँ तानेको हो भन्ने मलाई लाग्छ। तर त्यसरी चाहिँ सोच्न हुँदैन। त्यो भनेको चाहिँ आज म्याक्सिमम् मान्छेहरूको त्यो अवस्था छ। र त्योभन्दा फरक तरिकाले अलिकन जति पनि हामी अलिकन चाहिँ जीवा लामिछाने होस् या अरू कुनै तपाईँका चाहिँ ठुला चाहिँ एनआरएन जुन सफल व्यवसायी साथीहरूका हामी कुराहरू गर्छौँ, शेष घले लगायत केही यस्ता साथीहरूका चाहिँ हामी कुरा गरिरहँदाखेरि त्यो भनेको चाहिँ एकदमै 2-3% होला त्यो जनसमुदायहरू चाहिँ। बाँकी चाहिँ 97-98% आज चाहिँ आम मान्छेहरूको अवस्था चाहिँ सेम त्यही एउटा चाहिँ 30 वर्षको एउटा चाहिँ टर्म्स लोनमा चाहिँ एउटा चाहिँ मोर्गेजमा चाहिँ एउटा जीवन बितिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँबाट पनि त्यति धेरै ठुलो उपलब्धि हुने म देख्दिनँ। त्यस्तो चाहिँ एउटा त्योभन्दा धेरै प्रगति त यहीँ पनि काम गर्ने मान्छेहरूले सानसानो व्यवसाय गर्ने, एउटा हार्डवेयर, एउटा चाहिँ फेन्सी, एउटा चाहिँ किराना पसल या कुनै पनि व्यवसायहरू, एउटा सानसाना घरेलु उद्योगहरू गर्ने साथीहरूले पनि त्योभन्दा धेरै प्रगति गरेको म यहीँ देखिरहेको छु। त्यो भएर चाहिँ मैले विदेशमा गएर त्यसरी एउटा चाहिँ ऊ हुनुपर्ने मैले देख्दिनँ। मैले चाहिँ युवाहरूलाई चाहिँ यहीँ यहाँ नगएर यहीँ काम गर्न म चाहिँ उ गर्छु। र कसैलाई केही त्यस्तो व्यक्तिगत हिसाबले कुनै चाहिँ सल्लाह सुझावहरू केही चाहिएको छ भने त्यसलाई म व्यक्तिगत हिसाबले पनि म चाहिँ उसलाई गाइड गर्न पनि म तयार छु। र विदेश गइसकेका चाहिँ कुनै साथीभाइहरू या आफन्तहरू पनि कोही फर्किन चाहनुहुन्छ भने पनि उहाँहरूलाई पनि यहाँ अवसर छ, फर्कनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। र यहाँ अझै पनि धेरै हामीले चाहिँ अवसरहरू छ, काम गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको कार्यक्रमको एउटा चाहिँ त्यो नाम पनि स्लोगन पनि हिँड्ने मान्छे लड्छ भनेको भन्नुभएको छ। त्यस्तै मेरो जीवनमा पनि एउटा त्यस्तै मेल खान्छ, एउटा साँच्चै हिँड्ने मान्छे लड्छ नै। म यति ठाउँमा, म हजारौँ ठाउँहरूमा लडेँ होला, तर चाहिँ कहिले थाकिनँ, कहिले मैले विश्राम लिइनँ। म सधैँभरि उठ्दै लड्दै फेरि चाहिँ जुर्मुराउँदै उठेँ, हिँडेँ, अगाडि बढेँ। यस्तै चाहिँ हामी लड्दैमा, हामी कतै उ गर्दैमा चाहिँ घोडा चढ्ने मान्छे लड्छ भनिन्छ, तपाईँ कुनै काम गर्ने मान्छेहरू लड्छ। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ त्यसबाट चाहिँ हाम्रो आफूमा भएका कमी कमजोरीहरू र चाहिँ हामीले कहाँनिर के कुरामा हामी चुक्यौँ ती कुराहरूलाई चाहिँ ख्याल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गऱ्यौँ भनेदेखि अनि लड्दै उठ्दै हिँड्दै गर्दा गर्दै हामी गन्तव्यमा पुग्छौँ। हस्, thank you.